नमस्कार, यदि तपाईहरु भर्खरै सेयर मार्केटमा इन्टर गर्नुभएको छ र तपाईहरुलाई कुन सेयर किन्ने, कस्तो खाले सेयरहरू किन्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि हो। म्युचुअल फन्ड भनेको चाहिँ कस्तो हो भने ब्याङ्क र क्यापिटल अन्तर्गतमा बसेर एउटा फन्ड हो जुनमा चाहिँ उसले पब्लिकबाट पैसा जम्मा गर्छ र त्यो पैसाबाट चाहिँ उसले सेयर किन्छ। जसरी तपाईहरु किन्नुहुन्छ त्यसरी नै उसले सेयर किन्छ। फरक चाहिँ के हो भने उसले चाहिँ प्रोफेसनलहरू हायर गरेको हुन्छ त्यो सेयर किनबेच गर्नको लागि, त्यसैले त्यो इन्भेस्टमेन्ट चाहिँ अलिकति बढी सेफ र प्रोफेसनल मानिन्छ। यसमा चाहिँ के हुन्छ भने प्रायः जसो अब हामीले नेप्से अन्तर्गत हेऱ्यौँ भने हाम्रो 23वटा लिस्टेड म्युचुअल फन्डहरू छ होइन। प्रायःको चाहिँ कस्तो छ भने क्यापिटल 1 अरब छ भन्नाले उसले सुरुमा चाहिँ 1 अरब वरिपरि उठाएको, कसैको 1 अरब 25 करोड छ, कसैको 1 अरब छ होइन। त्यति अमाउन्ट अफ रकम चाहिँ उसले सुरुमा पब्लिकबाट उठाएर चाहिँ सेयरमा इन्भेस्ट गर्न थालेको छ। यो चाहिँ कस्तो हुन्छ भने 7 वर्ष 10 वर्ष उसको आफ्नो इनिसियल रुल अनुसार चाहिँ यति वर्षपछि चाहिँ हामी सबै यो बेचेर चाहिँ पैसा फिर्ता गर्छौँ भन्ने खाले स्किम भएको हुन्छ होइन। जस्तै 7 इयर्सको रहेछ भने चाहिँ उसले 7 वर्षसम्म इन्भेस्ट गर्छ र लास्टमा जति पैसा हुन्छ त्यो इक्वली डिभाइड गर्छ आफ्नो सेयर होल्डर, त्यो म्युचुअल फन्ड होल्डरहरूमा होइन। त्यो चाहिँ उसको एउटा चल्ने तरिका भयो र उसले आफ्नो रिपोर्टहरू, आफ्नो आर्थिक अवस्था, कुन कुन सेयर किनिरहेको छ, कुन कुन सेयर छ, कति होल्डिङ छ उसको, ऋणपत्रमा कति पैसा छ, ब्याङ्क ब्यालेन्स कति छ, फिक्स डिपोजिटमा कति पैसा छ भनेर चाहिँ उसले महिनै पछि तपाईँहरूलाई रिपोर्ट गरिरहेको हुन्छ। यसको कारणले चाहिँ तपाईँलाई आफ्नो इन्भेस्टमेन्ट कस्तो छ भनेर एउटा राम्रो आइडिया भइरहेको हुन्छ। अब म्युचुअल फन्डको बारेमा चाहिँ हामी यसको एडभान्टेजेसहरू र डिसएडभान्टेजेसहरूको बारेमा कुरा गर्छौँ। पहिला एडभान्टेजेसहरू हेरौँ है त। एउटा चाहिँ प्रोफेसनल इन्भेस्टिङ भयो होइन। उसले चाहिँ अब यो प्रायः जसो जो ब्याङ्कमा पहिले काम गरिरहेको हुनुहुन्छ वा जो स्टक मार्केटमा पहिलेदेखि हुनुहुन्छ उनीहरूलाई हायर गरेर चाहिँ इन्भेस्ट गर्न लाउने हुनाले यो चाहिँ एकदमै सेफ हुन्छ। तपाईँहरूलाई त्यो मार्केटको बारेमा धेरै मजाले बुझ्नुभएको छैन वा इन्ट्रेस्ट छैन, टाइम छैन, त्यही पनि इन्भेस्ट त गर्नु पऱ्यो नि होइन, आफ्नो पैसा ग्रो हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई यो चाहिँ एउटा राम्रो इन्भेस्ट गर्ने अपर्च्युनिटी भयो होइन। अर्को कुरा चाहिँ जुन हाम्रो मार्केट छ त्यो चाहिँ इन्फ्लेसनभन्दा बढी नै ग्रो भइरहेको छ र यस्तो केसमा चाहिँ तपाईँहरूको जुन नर्मल फिक्स डिपोजिट वा अरू टाइप अफ डिपोजिटहरू हुन्छ त्योभन्दा चाहिँ तपाईँहरूले राम्रो इन्ट्रेस्ट पाउनुहुन्छ, राम्रो ग्रोथ पाउनुहुन्छ होइन। सेकेन्ड कुरा चाहिँ एफोर्डेबिलिटी भयो है। यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको सबै किसिमको सेयरहरू किनिरहेको हुन्छ र यसको तपाईँले प्राइस हेर्नुभयो भने नि प्रायः 10देखि 20 रुपियाँको बिचमा छ है। भनेपछि तपाईँले 100 किता किन्नलाई पनि मिनिमम 1500देखि 1000देखि 2000को बिचमा पैसा भए भयो। तर तपाईँले अब राम्रो कम्पनीको अरू किन्न मन लाग्यो भने त कुनैमा 20,000, अब एचडिएलहरू किन्न खोज्यो भने 60,000, युनिलिभर किन्न खोज्नुभयो भने 10 किताको 2 लाखसम्म पनि पर्छ। यति पैसा इन्भेस्ट गर्नुभन्दा चाहिँ म्युचुअल फन्डमा टक्का हाल्यो भने उसँग त यो सबै कम्पनीहरू छ, त्यो कारणले चाहिँ तपाईँले एफोर्डेबल भयो होइन। अनि अर्को कुरा चाहिँ डाइभर्सिफिकेसन है। म्युचुअल फन्डले चाहिँ सबै खाले किनिरहेको हुन्छ, bank, insurance, non life insurance, manufacturing, hydro power सबै किन्ने हुनाले चाहिँ एउटा सबै खाले स्टकहरू भयो भने चाहिँ अलिकति बढी सेफ मानिन्छ। कसैले कसैले चाहिँ राम्रो किन्छु एउटै किन्छु भन्नेलाई चाहिँ भएन होइन, तर एउटा सबै खाले किन्ने हुनाले चाहिँ अलिकति सेफ भयो। तपाईँले पनि अब आफ्नो इन्ट्रेस्ट अनुसार सबै किने छैन भने म्युचुअल फन्ड किन्नुभयो भने चाहिँ सबै कुरा परिरहेको हुन्छ है। म्युचुअल फन्डको लागि अर्को के फाइदाको कुरा छ भने कमिसन चाहिँ यसको कम हुन्छ, नेप्सेमा पनि हो र बाहिर अरू देशमा पनि कमिसन चाहिँ एकदमै कम गरेको हुन्छ म्युचुअल फन्डको लागि। यो चाहिँ पब्लिक इन्भेस्टमेन्टलाई इन्करेज गर्नको निमित्त पनि हो। नेपालको केसमा चाहिँ मिनिमम बेस रेटै 0.15% छ है। यो चाहिँ तपाईँहरूको स्टकको लागि 0.4% छ भनेपछि आधाभन्दा कम कमिसन छ म्युचुअल फन्डको लागि। यसको लागि चाहिँ तपाईँले भनेपछि तपाईँको पैसाहरू धेरै कमिसनहरूमा खेर गएन र कुराहरू पनि चलेको छ तर अहिलेसम्म आएको चाहिँ छैन होइन, त्यो पनि भविष्यमा चाँडै नै आउला।
ट्याक्स इन्सेन्टिभ।
इन्भेस्टमेन्ट भएपछि त केही रिटर्न चाहियो नि। म्युचुअल फन्डको राम्रो कुरा चाहिँ के हो भने यसले मोस्ट अफ देमले चाहिँ इयरली रूपमा नै रिटर्न दिइरहेको हुन्छ है। तपाईँले रेकर्ड हेर्नुभयो भने 15, 20, 30%सम्म चाहिँ क्यास डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको हुन्छ। त्यसमा चाहिँ के भयो, तपाईँले भने चाहिँ आफ्नो इन्भेस्टमेन्टको इयरली रूपमा रिटर्न पाउनुभयो भने त्यो तपाईँहरूलाई राम्रो भयो। आखिर इन्भेस्ट गरेको नै डिभिडेन्डहरूको लागि त हो नि। अनि यसको सेलिङ प्राइस पनि राम्रो हुन्छ र लास्टमा पनि तपाईँको जति पैसा जम्मा भएको हुन्छ त्यो सबै रिटर्न गरिदिन्छ। म्युचुअल फन्डलाई फाइदा हुने कुरा चाहिँ के हो भने जुन आइपिओहरू निस्किरहेको हुन्छ, अब अहिले त 21-22 लाखजनाले सेयर भर्ने गर्नुभएको छ। अब यो भिडियो पछि हेर्दासम्म कति लाख पुग्ने हो होइन, तर म्युचुअल फन्ड त अब अहिलेको केसमा त ब्याङ्कले मात्र रेगुलेट, ब्याङ्कको क्यापिटलबाट मात्र आउने हुनाले चाहिँ लिमिटेड नम्बर छ र 5% म्युचुअल फन्डलाई छुट्टा हुनाले चाहिँ उनीहरूलाई आइपिओ पर्ने चान्स चाहिँ जहिले पनि हाई नै हुन्छ र मजाले परिरहेको नै हुन्छ है। त्यो कारणले तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यहाँ आइपिओ पनि परिरहेको छ र त्यसको रिटर्न यिल्ड पनि तपाईँले नै गर्ने हो। अर्को फाइदा चाहिँ यसको भयो होइन। अब यसको बेफाइदा भन्दा पनि कस्तो भने तपाईँले अब मार्केटको बारेमा मजाले बुझ्नुभएको छ, स्टकहरूको बारेमा मजाले बुझ्नुभएको छ, ब्याङ्क इन्सुरेन्स वा कुनै फिक्स कम्पनीको बारेमा राम्ररी बुझ्नुभएको छ भने त तपाईँ आफैले इन्भेस्ट गरे नि भइहाल्यो। अब यो प्रोफेसनलहरूलाई हायर गरेपछि उनीहरूलाई पेमेन्ट गर्नु पऱ्यो, उनीहरूको आफ्नो कमिसन हुन्छ, फी हुन्छ होइन। आफै बुझ्नु भएको छ, आफैले गर्नुहुन्छ भने चाहिँ त्यो फी किन तिर्नु भन्ने हिसाबले चाहिँ आफै इन्भेस्ट गरे पनि भयो। मैले पनि अब अचेल चाहिँ किन्दिनँ, तर पहिला पहिला सुरु सुरुमा चाहिँ यो म्युचुअल फन्डमा गर्दाखेरि पनि नबुझ्दाखेरि चाहिँ त्यो ठिकै हुन्थ्यो मेरो लागि पनि, र आइपिओ पनि म्युचुअल फन्डको प्रायः परिहाल्छ होइन। त्यही भएर तपाईँहरू एक्सपर्ट हुनुहुन्न वा कन्फ्युज हुनुहुन्छ भने चाहिँ mutual fund one of the best solution हो है तपाईँको लागि। यत्तिकै ब्याङ्कमा राखेर सिम्पल इन्ट्रेस्ट खानु भन्दाखेरि चाहिँ त्यहाँ गएर एउटा स्टक मार्केटबाट राम्रो रिटर्न पाउनु चाहिँ राम्रो हो। म्युचुअल फन्डको यो त कुराहरू भइहाल्यो होइन। अब हामी यसमा चाहिँ एउटा रिपोर्टै हेरौँ सिद्धार्थ इक्विटी फन्डको, र रिपोर्टमा के कस्तोमा इन्भेस्ट गरेको हुन्छ, के कस्तो हुन्छ भनेर एकचोटि सरर हेरौँ। यो रिपोर्ट हेरेपछि चाहिँ तपाईँहरू म्युचुअल फन्डको बारेमा एकदमै धेरै क्लियर हुन्छ होइन। अब कम्प्युटर स्क्रिनतिर जाऊँ हामी।
अब हामी यसमा चाहिँ एउटा चाहिँ सिद्धार्थ इक्विटी फन्डको लागि जेठ मसान्त र अर्को चाहिँ असार मसान्तको रिपोर्टहरू हेरौँ होइन। अब मसान्त भनेको चाहिँ ठ्याक्कै उनीहरूले त्यो महिनाको अन्तिममा चाहिँ उनीहरूको फाइनेन्सियल कन्डिसनको रिपोर्ट निकाल्छ है। अब यसको पहिला बेसिक हेरौँ है त, सुरुदेखि बुझ्दै जाऊँ। अरू रिपोर्टहरू पनि हेर्ने तरिका यही हो, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अब यसको तपाईँहरूले जम्मा इकाइ हेऱ्यो भने 15 करोड इकाइ छ भने चाहिँ 1 अरब 50 करोड चाहिँ त्यो बेला पब्लिकसँग उसले पैसा उठाएर रहेछ है। तपाईँ हामीसँग आइपिओ मार्फत वा कर्मचारीको आइपिओहरू मार्फत चाहिँ 1 अरब 50 करोड उठाएको रहेछ। अब उनीहरूको फाइनेन्सियल कन्डिसन हेरौँ है त। यो कहिलेको, यो ज्येष्ठ मसान्त भनेपछि जेठ महिनाको अन्तिम दिनको भयो है। सूचीकृत सेयरमा चाहिँ उनीहरूको झन्डै झन्डै 2 अरब 16 करोड जस्तो रहेछ है। ब्याङ्कको फिक्स्ड डिपोजिटमा त्यस्तै गरी 18 करोड, त्यस्तै गरी ऋणपत्र बन्ड भनेको डिभेन्चर्सहरूमा चाहिँ हाम्रो 6 करोड जस्तो छ है। त्यस्तै गरी सार्वजनिक यो भनेको आइपिओ, राइट सेयर, बोनस सेयरमा चाहिँ 3 करोड जस्तो इन्भेस्टमेन्ट रहेछ। भनेपछि सेयरमा मात्रै कति भयो उनीहरूको 2 अर्ब 43 करोड जस्तो छ होइन। ब्याङ्क मौजूद भने ब्याङ्क ब्यालेन्स चाहिँ उनीहरूको 25 करोड छ र अन्य सम्पत्ति भनेको छ भनेपछि अब उनीहरूको झन्डै झन्डै 66 लाख जस्तो चाहिँ बसेको छ। अब यसमा चाहिँ तपाईँहरूको विभिन्न उनीहरूको खर्च पनि भइहाल्छ होइन। अडिटिङ गरेको खर्च, त्यो कोष म्यानेजमेन्ट गरेका मान्छेहरूलाई आफ्नो स्यालेरी पेमेन्ट गर्नुपऱ्यो, त्यो सबै खर्चहरू चाहिँ कटाउँदाखेरि चाहिँ उनीहरूको खर्च देखिएको या रेकर्डहरू सबै भइहाल्छ होइन। तपाईँहरूको खुद सम्पत्ति चाहिँ के हुन्छ भने प्रत्येक एकाइमा बाँड्दाखेरि चाहिँ पहिला इनिसियल भ्यालु 10 रुपियाँ थियो, निकाल्दाखेरि अहिले चाहिँ 17 रुपियाँ 90 पैसा पुगेको रहेछ होइन। पहिलाको महिना चाहिँ 16 रुपियाँ 75 पैसा रहेछ र असारमा हेरौँ है अहिले कति पुग्यो भन्दाखेरि 17 रुपियाँ 35 पैसा है। यो चाहिँ असार मसान्तको यो चाहिँ लेटेस्टवाला भयो होइन। अब यिनीहरूको कुन कस्तो कस्तोमा चाहिँ इन्भेस्ट गरेको छ हेरौँ है त। धेरैवटा कम्पनी छ। अब पहिला पालि हेऱ्यो भने जेठ मसान्तमा 62वटा कम्पनी छ, अहिले 59वटा कम्पनी छ, दुईवटा कम्पनी घटेको रहेछ। अब धेरै कम्पनी छ, त्यो भएर हामी चाहिँ 9 फिगरवाला मात्रै हेरौँ है त, 10 करोडभन्दा बढी हुनेमा मात्र। अब प्रभु ब्याङ्कमा झन्डै झन्डै 10 करोड, निर्धन उत्थान लघुवित्तमा झन्डै झन्डै 11 करोड छ। त्यस्तै गरी छिमेक लघुवित्तमा 16 करोड छ, सानिमा ब्याङ्कमा झन्डै झन्डै 10 करोड, नेसनल लाइफमा 11 करोड, एनआइसिएसआई ब्याङ्कमा 14 करोड है। 9 फिगरवाला अहिले देखिएको यति नै छ। असार मसान्तमा हेरौँ है त, त्यो बेला नि प्रभु ब्याङ्कमा 10 करोड, निर्धन उत्थानमा 11 करोड, छिमेक लघुवित्तमा 16 करोड असारको भयो यो चाहिँ। र धेरै चेन्ज भएको छैन है। एनआइसीमा 15 करोड, सानिमा ब्याङ्कमा 10 करोड होइन। यसरी चाहिँ उनीहरूले विभिन्न इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। तपाईँहरूलाई आफै इन्भेस्ट गर्दा पनि अलिकति म्युचुअल फन्डले के किनिरहेको छ, उनीहरूको इन्भेस्टमेन्ट स्ट्राटेजी हेरेर गर्दाखेरि चाहिँ अलिकति राम्रो गाइडेन्स हो है, किनभने यो चाहिँ प्रोफेसनलले म्यानेज गरिरहेको कुरा हो। र अब तपाईँहरूले यहाँ तल हेर्न सक्नुहुन्छ सिद्धार्थ ब्याङ्कको, उसको सिद्धार्थ ब्याङ्कको सब्सिडारी कम्पनी भयो सिद्धार्थ क्यापिटल लिमिटेड, उसले चाहिँ यो रेगुलेट गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ एउटा ब्याङ्कको नाममा चाहिँ सेफै हुन्छ भन्ने चाहिँ हामीले मान्न सक्छौँ। अरू पनि हेर्नलाई सजिलै छ है। तपाईँहरू अब सिम्पली सेयर संसारमा जानु, जस्तै अब लक्ष्मी इक्विटी फन्डको हेरौँ है त, यो 17.22 छ होइन। अब यसले दिएको डिभिडेन्ड चाहिँ 35% है, एकदम रिसेन्ट दिएकोमा। अब न्युजमा जानुहोस्, अब यहाँबाट कुनै पनि हेर्न मिल्छ होइन। अब यसको नि अघि नै भने जस्तै हो है, कति जम्मा 1 अरब 25 करोड होइन। उसको अहिलेको भ्याल्यु कति छ, पहिला महिनाको भ्याल्यु कति थियो, र यहाँ पनि हामी 9 फिगर हेरौँ है त। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले सायद आइपिओ नै हुनुपर्छ होइन, 11 करोड जस्तो छ। यो धेरै डाइभर्सिफाइड है, 74वटा कम्पनीमा छ है। प्रायमा हत्तपत्त 9 फिगर देखिन पनि देखिएन होइन। यस्तै यस्तै छ। मैले तपाईँलाई ठ्याक्क 9 फिगर भनेको 9 फिगरै छैन है, प्राय 8 फिगरमा छ। 10 करोडभन्दा माथि हत्तपत्त रहन्छ, धेरै कम्पनी छ, अलिकति इन्भेस्टमेन्ट पनि कम छ। यसरी हामीले विभिन्न अरूको पनि हेर्न सक्छौँ।
यस्तै अरू भिडियोहरूको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र अरू केही प्रश्न भएमा चाहिँ तल कमेन्ट गर्नुहोला। धन्यवाद।